Wild orchid. Hi everyone, Elsa Nange Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day new vlog. अनि आज चाहिँ राति कत्रो पानी पऱ्यो क्या, खोइ कति बज्यो थाहा भएन मलाई, घडी चाहिँ टाइम चाहिँ हेरिनँ हैन। अनि यस्तो गुडुङ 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 क्या माथिबाट त्यस्तो बाढी पहिरो आयो जस्तै फिल हुने गरी पानी परिरहेको थियो, मलाई चाहिँ त्यस्तो फिल भयो हैन। अनि अहिले बिहान उठेर हेरेको त कस्तो छ, खुल्ला छ नि पर भित्ताहरू सबै उज्यालो भइरहेको रहेछ, कस्तो क्लियर भ्यू देखियो नि पानी परेर। यो पोललाई सिधा पार्नुपर्ने छ। किवीहरू फुलेको थियो, भिजेछ। अनि म चाहिँ भर्खर उठ्दैछु, चिसो चिसो छ अनि जाडो भएर स्वेटर पनि लगाएको नि। अनि राति त्यहाँ हावा पुरा चलिरहेको थियो नि त पानी पर्नु अगाडि, अनि मेरो गमलाहरू पुरा झारिरहेको थियो क्या, ड्याङ ड्याङ गर्दै थियो। अब सत्यनाशै गऱ्यो होला नि, यहाँ अगाडिपट्टि गरेछ। अब हेरौँ न त ल। यो साइडको गमला सबै हुत्याइदिएछ, फुट्यो होला यो खाले गमला हो नि त, यो त फेरि हाइटबाट झऱ्यो भने फुटिहाल्छ। अनि उठ्नु यत्तिकै यो झ्याल खोल्छु क्या म, छैन यताको चाहिँ बाँकी भएछ। ल भरे बिजोग हेर्नुहोस्, यो चाहिँ मैले यता सिफ्ट गरेँ अहिले, यो दुईटा जेरेनियमहरू। अनि बाँकीको हेर्नु न एकै राउन्ड डुङ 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 हुन्छ क्या, 3 4 5 सत्यानाश भयो यार। तिमी चुप लाग, हल्ला नगर धेर। किचनको ढोका खोलिदिनु पर्ने अरे, त्यसको खाना छ। अब वरिपरि हेरौँ न त। उफ वाह, मेरो रोजलाई पनि पार्दैछ यो हाइब्रिड रोजहरू सबै। मेरो एसियाटिक लिलीलाई घोप्टाइदियो हावाले, हेर्नु न। यो माथि त सबै ठिकै छ है, ठिकै छ भन्दा पनि यो ए गोडेसिया भाँचिदिएछ, यहाँ पनि भाँच्दैछ। माथिको ह्याङ्गिङ गमला अच्छा अच्छा निचे हो, तर भाँचिएछ नि त। यसको फुलहरू सबै यहाँ छरिएको छ त्यहाँ। अनि यो गोडेसिया पनि झरेछ। Shit happened. मेरो लिली पनि फुल्न थालेको छ। ठिक छ, म त के भनेर यिनीहरू चाहिँ पानी पर्दा पनि नफिरेको ओइलिरहेछ त अझै, के हो पारा। मिया लारा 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 त तापक्रम बढ्यो। चाहिँ त्यस्तै हो, यो गमलाहरू एकै ठाउँ झरेको देख्दाखेरि यहाँ उभिएको भए चाहिँ टाउको चाहिँ जाने थियो नि हो। गमला पनि फुटेछ, के भएको छ हौ। अब यसलाई राखौँ, अब भरे यसको कामकाज गर्नुपर्छ होला। यसको कति धेरैले कटिङ सार्नु भन्दै थियो नि, अब सार्छु। पाँचवटा सबै यो पाल त कति धेरै फुलेछ भने नि किवीहरू। एजेलियाहरू सबै रेस्ट गरिरहेछ, कोपिला लाग्नको लागि तयारी गर्दैछ। यहाँ अलिकति बाङ्गो हुँदैछ भनेपछि यहाँ टुप्पोमा कोपिला लाग्नलाई रेडी भइरहेछ। यहाँ पनि अलिक टाइम लाग्छ, 1-2 महिना, त्यहाँदेखि फेरि ब्याक टु ब्लुम। यो पनि सिङ्गल भए पनि कति राम्रो क्या। यो त अहिले फुलिरहेछ अस्तिदेखि लगातार। यो अर्कै हो नि, super red, no super red होइन त्यो। फुसिया पानीले यो अझै फुलिरहेछ, कत्रो लामो बेर फुलेको है। यहाँ हेर्नु न है पिटुनियाहरू, लुक्स गुड। पानी रोक्यो, अति ढिलो भइसक्यो काट्ने, तैपनि I'm cutting these now. Okay, काटिन यो भयो एउटा अर्को डान्डी यहाँ छ। अलिक सकभर तलै फेदामै काट्ने हो नि। यति छ। Look at this now. Until next time. हेर्नु न रेड रोजहरू कति झ्याप्पै। यो मैले यो साल काट्नलाई अलिक टाइम भएन, अनि फुल्न सुरु गरिहाल्यो। अब यो टुप्पो फुलिसक्यो, यसलाई काटिदिन्छु नि, नयाँन्छ गाड्दा हुन्छ यसलाई। पानी पर्ने सिजनमा छिट्टो सरिहाल्छ क्या। अर्किड फुलेछ, यो चाहिँ जङ्गली हो है, वाइल्ड अर्किड। पहिला त कति झ्याप्प थियो, यो अलिक यसलाई स्याहार पुगेन हौ, यसलाई अलिकति I need some space. यो खुर्सानी अस्ति हामीले छरेको थियो नि, हो यसलाई चाहिँ अर्को ठाउँ गाड्न लागेको। आज अलि ढिलो भएछ त, 10 बजिसकेछ। कहिलेकाहीँ त हुन्छ, तर के गर्नु, बानी ढिलो भएपछि उडेर आउनु मिलेन। अब यो खाली खाली भएको ठाउँमा यहाँ आमाकोमा यहाँ यो के भन्छ डेलियाहरू उम्रिन्छ, फुल्छ यो। अब सयपत्री पनि रोप्नुहुन्छ तिहारको बेलामा। अनि काकाहरूको किवी हो, फुलिरहेछ यहाँ। त तर पातलो फुलेको यता पनि छ। यो प्रेम दाजुको, प्रेमदीप दाजुको। हामी खाजा खानु हिँडेको, चिया रङ मागेर ल्याएको कि हो यहाँ एकाकोबाट, चिया बनाइ खानुपर्छ त्यहाँ कविता दिदीकोमा चटपटे र चिया। पानी पर्यो, बिजोकै भयो हौ आज त। अफिसमा हिँड्ने बेलामा पानी परेको हौ, छाता ओढेर लाग्यो दिदी र म। कति राम्रो फुलेछ है माडलिली बिन्ता दिदीको ओ डबलबाट। कुहिरोले पुरै ढाकेको छ यो। तल हेर्नु न चोक्रेहरू त कस्तो तल पो रहेछ गाउँ। वाउ, पानी परेपछि कस्तो खतरा देखियो पारी। अघि त हुस्सेले सबै कभर गरेको थियो होइन, अहिले म ड्युटीबाट आउँदा अहिले चाहिँ खुल्ला भएछ उपर, कस्तो राम्रो देखिरहेछ। अनि म चाहिँ मेरो डिपार्ट कुखुरालाई चारो दिनको लागि जाँदैछु। ऊ चिप्लो छ यहाँ बाटो, लड्यो भने फेरि अनि चक्क हड्डी भाँचिन्छ। You know the pelvic bone. Here it is. अहिले भर्खरै परबाट आमाले पनिर पठाइदिनु भएछ। अब यो पनिर चाहिँ मजाले फ्राई गरेर खाने हो तिमन र म होइन। अब यो चाहिँ फ्राई हुँदैछ, यसलाई चाहिँ डिप फ्राई गरेर स्टोर गर्ने। अनि आज अलिअलि खान्छु म, मटर पनिर बनाएर खाने। आज पनि it's because म आज पनि एक्लै छु, सो म मटर पनिर बनाएर त्यही मात्र खाएर सुत्ने मेरो प्लान छ कि, सो म चाहिँ त्यही बनाउँदैछु। अनि मैले त्यहाँ सामानहरू रेडी गरेको छु। अब चाहिँ मैले यो के भन्छ बदामलाई चाहिँ मजाले पिसेर केलाएर पिसेर यहाँ रेडी गरेको छु। यहाँनिर यो बदामको पेस्ट हो। अनि अरू सामानहरू पनि रेडी छ। पनिर चाहिँ यहाँ तारेर रेडी भइसक्यो।
नि। म अहिले रिजल्ट देखाउँछु है तपाईँहरूलाई। अब चाहिँ रेडी भयो। यसलाई लगाउने, म ठिक्क खाने मात्रै लगाउँछु, अरू चाहिँ म त्यत्तिकै राख्छु। त्यसले पुगिहाल्छ मलाई भोलिसम्म। र है एकछिन पकाउने, 2 मिनट।